सागर र कान्छीलाई दुःख दिनको लागि फेरि सलिना सागरको जीवनमा प्रवेश गर्न खोजेका छन्। हो दर्शकवृन्द, सागरले मेरो नजरमा तिमी नपर र तिमी मदेखि धेरै टाढा बस भनेर भन्दा पनि बारम्बार सलिना सागरको पछि लाग्दै, सागर भाग्दा पनि पछि पछि गएर सागरको हात पकडेको कान्छीले देखिसकेका छन्। हो दर्शकवृन्द, जब कान्छीले यति देखिसकेपछि कान्छीले सोचेका छन् मनमा नै, होइन मेरो बुढाको पछि यो किन लागेको छे, या मेरो बुढा नै त्यस्तै भएर हो यस्तो भएको, मेरो बुढाले बारम्बार सलिनाको पछि लागेको हो कि या सलिना मेरो बुढाको पछि लागेको हो भन्ने कुरो मैले केही थाहा पाउन सकेको छैन। जतिखेर पनि सलिना वरिपरि घुमेको देख्छु मैले, मेरो बुढाको वरिपरि कोही घुमेको म देख्न चाहन्न भनेर मनमनै सोचेका हुन्छन् र त्यहाँबाट उनको घरको साहुले फोन गरिसकेपछि उनी घर आएका हुन्छन्। ओ दर्शकवृन्द, उता भने कान्छोको धुमधाम तरिकाले विवाह हुने तयारी चलेको छ र कान्छोको विवाहमा यताबाट ठुलीले सबै सामान किनेर जाने तयारी गरेको हुन्छ र आफूले मन पराएको मान्छेलाई पनि साथमा लिएर जान लागेको छ। हो दर्शकवृन्द, जब आफूले मनमा नै धेरै मन पराएको र भन्न नसकेको मान्छेलाई आफूले साथमा लिएर जान खोजेको छ र जान लागेका छन्। हो दर्शकवृन्द, उता भने कान्छी धेरै तनावमा परेका हुन्छन् र उता सागरको अफिसमा एक्कासी सागरको साहु आइसकेपछि सागरले या त सलिना निकाल्नुहोस्, होइन भनेपछि म काम छोड्छु भनेर भनेका हुन्छन्। यति भनिसकेपछि सागरको साहुले भने, त तिमीले भन्न खोजेको कुरा के हो र तिमीलाई भयो के भनेर भन्ने बेलामा सलिना जबसम्म यहाँ काममा बस्छन् तबसम्म म यहाँ बस्दैन, जब सलिना तपाईँ निकाल्नुहुन्छ भने मात्रै यहाँ काम गर्छु, होइन भनेपछि मेरो हिसाब दिनुहोस्, म यहाँबाट निक्लेर जान्छु भनेर सागरले भनेका हुन्छन्। यति भनिसकेपछि सागर साहुले भनेका हुन्छन्, होइन तिम्रो दुईटा त साथी साथी भनेको होइन र, साथी साथीको बिचमा पनि यस्तो हुन्छ र, के भयो, सलिनाले के गरे भन त सागर भनेर भन्ने बेलामा सलिनाले के गरेनन् भन्नु न, तपाईँ नभएको बेलामा यिनले मलाई धेरै टर्चर दिएका छन्, बारम्बार मैले सम्झाउँदा पनि नमानेर मेरो पछि लागेका छन्। एउटा विवाहित पुरुषलाई यति पछि लाग्नु राम्रो होइन र म विवाहित पुरुष हो र मेरो घरमा बालबच्चा श्रीमती छ भन्दा भन्दै सबै कुरो थाहा पाउँदा पनि तिमी मेरो पछि नलाग भनेर भन्दा पनि नमानेर बारम्बार मलाई टर्चर दिइरहेको छन्। त्यसले गर्दाखेरि या त तिमीलाई निकाल्नुहोस्, होइन भनेपछि म छोड्छु काम भनेर भन्ने बेलामा सागर तिमीले के भनेको यस्तो, तिमीले बिर्स्यौ, तिमीले र मैले सँगै मिलेर काम अगाडि बढाउनु पर्छ भनेको तिमीले बिर्स्यौ भन्ने बेलामा बिर्सेको छैन सर मैले।